हेलो एभ्रिवान, नमस्ते एन्ड welcome back. सबको ब्लग्समा आज तपाईहरुको लागि मैले सिक्लेसको यात्रा लिएर आएको छु। तर यो सिक्लेसको यात्रा पोखराबाट काउखोला हुँदै केही अगाडि बढेपछि मात्र मैले स्टार्ट गरेको छु, जुन तपाईहरु सामु छ, हेरेर प्रतिक्रिया दिनुहोला।
सिक्लेससम्म पुग्ने क्रममा विभिन्न ठाउँमा यसरी बोर्डहरू राखेर एरोहरू दिएको छ, त्यसलाई याद गर्दै हिँड्नुपर्ने हुन्छ। बाटो एकदमै खराब पनि नभनौँ, तर धेरै राम्रो पनि छैन। पहिरोको कारणले बाटोहरू एकदमै बिग्रेको अवस्था चाहिँ छ। बर्खाको टाइममा आउँदै हुनुहुन्छ भनेदेखि अलिकति केयरफुल हुनुहोला, आफ्नो ड्राइभहरू अलिक स्लो गर्नुहोला, अलिक बिस्तारै केयर गरेर आउनुहोला भन्न चाहन्छु। सिक्लेससम्म पुग्ने सबै बाटो राम्रो छैन, पहिरो गएर बाटोहरू भत्केका पनि छन्। ल है गाइजहरू, बाटो त्यति धेरै सजिलो छैन है। सिक्लेससम्म पुग्नको लागि पनि बर्खाको बेला भएको कारणले हिलै हिलो छ। आधी बाटो राम्रो, आधी बाटो कच्ची छ। एकदमै यस्तो बाटोमा ड्राइभ गर्नुपर्नेछ, बी केयरफुल। म आफूले आफूलाई पनि भन्दैछु। कहीँ कतै बाटो यस्तो पनि छ। हो गड, खोला छ, सानो खोला तरेर जानुपर्ने छ, हिलो पहिरोको कारणले बाटो हिँड्नु परिरहेको छ है। यस्तो बाटोमा बाइक ल्याउन गाह्रो छ। हिजो भर्खर पानी परेकोले चाहिँ यो बाटो बिग्रेको रहेछ। अहिले यहाँ बाटो बिग्रेको भएर 10 मिनट जति रोकिनु पऱ्यो। अहिले पनि रोकिरहेको छ। बाटो त एकदम खराब छ। यो अरू अरूले जस्तो युट्युबमा पोस्ट गरेको जस्तो सजिलो चाहिँ छैन बाटो। यतिखेर बर्खाको बेला बाटो चाहिँ एकदमै खराब भएको देखिएको छ। Oh my God, what the fuck बाटो यार गाइस। मेरो जुत्ता, मेरो बाइकको कन्डिसन, बाटो, ओ गड, गाह्रो छ यार, लास्ट गाह्रो छ गाइस। बर्खाको बेला त होइन एकदमै गाह्रो छ ल। सेट कम्तीमा त्यो डोजर भएको ठाउँमा, एक्जाभेटर चलिरहेको ठाउँमा आधी घन्टा जति वेट गर्नु पऱ्यो बाटोको लागि। त्यो पनि बाटोमा गाडी फसेर तिनजनाले धकेलिदिनु भयो। Set, not a joke, not a joke, so challenging बाटो यार। बाटो देखेर वाक्क लागेर फर्की फर्की भन्ने मन भइरहेछ कि, तर फर्किन चाहिँ फर्किन्न म होइन, हिँडिसकेको मान्छे फर्किने कुरा हुन्न। तर यो बर्खाको बेला बाटो चाहिँ लास्टै लास्टै हिलो छ एकदमै। अफरोड बाइकहरू लिएर आउनु होला है, साधारण बाइकहरूमा चाहिँ आउन ट्राई नगर्नु होला, एकदमै गाह्रो छ, एकदमै अप्ठ्यारो छ बाटो। पहिरोको कारणले बाटो यस्तो भएको भएर आफैले अलिअलि खनेर यहाँ एकजना दाई हुनुहुँदो रहेछ, उहाँले पनि सहयोग गर्नुभयो। यसरी डोर्याएर बाइक निकाल्नुपर्ने अवस्था। ओ my God, उफ, बाटो बनाएर चारजना भएर ठेलेर अगाडि बढेको छु। यस्तै गाह्रो छ बाटो। ओ what the fuck, last अप्ठ्यारो बाटो छ गाइज, लास्ट चाहिँ। ओ ओ
वाह, क्या मजाको भ्यू देखियो। सिक्लेस नजिकै आइपुग्दाखेरि देखिएको यो भ्यू एकदमै दामी छ, बाटोको दुःख बिर्साइदियो।
यो भ्यू देख्दैखेरि यस्तो मजा आइरहेछ, त्यहाँ कहिले पुगौँ कहिले पुगौँ जस्तो फिल भइरहेछ। बाइकमा हिँड्दाखेरि यो बाटोबाट देखिएको भ्यूले पनि यस्तो आनन्द फिल भइरहेछ, यस्तो मजा आइरहेछ, यस्तो प्राउड फिल भइरहेछ।
सिक्लेस नजिकै आइपुग्दाखेरिको यो झरना एकदमै दामी छ, एकदमै राम्रो।
हे एभ्रिवान, यतिखेर म सिक्लेस आइपुगेको छु। त्यो खराब बाटो, झरना, खोला सबै सहेर यतिखेर सिक्लेस गाउँ आइपुग्दा एकदमै आनन्द फिल भइरहेको छ। देख्न सक्नुहुन्छ यो सिक्लेस गाउँ हिमालको छेउको गाउँ। त्यो हिमालको भ्यू कस्तो राम्रो देखिएको छ, गाउँ कति सुन्दर देखिएको छ, कति सफा देखिएको छ। वाउ, कस्तो मनै लोभ्याउने ठाउँमा आइपुगेको छ। त्यो हिमालले झन् अझ यसको आकर्षण बढाएको छ। मजा आइरहेको छ, एकदमै धेरै मजा आइरहेको छ। सबै दुःख बिर्सिसकेको छु मैले यतिखेर।
हाम्रोमै 7 जना छ अहिले।
दुईटा गाडी छ अनि तिनवटा बाइक छ क्या मभन्दा पछाडि।
पर होला, 10 जनाको पनि एउटा ग्रुप हुनुपर्ने हो, किनकि के अरे तासा पुग्नलाई उहाँ के अरे अर्को होटलको चाहिँ अर्डर आएछ। हाम्रोमा 7 जना आएछ, उता 10 जना आएछ र बाइकवाला चाहिँ खोइ के के को लागि।
होइन, बाइकवाला पनि छ तिनवटा। अब म जस्तै त्यत्तिकै हिँडेको होला कि।
ए आउँछ अहिले 12-1 बजीसम्म तासा बस्ने गरेर आइरहेको हुन्छ।